सन्दीपजी, फर्मली तपाईँले अब धेरै साथीहरूले त बिजिपिएम धेरै अगाडि नै छोडिसकेको थिए, तपाईँ छोड्नु भएको थिएन नि त। अब बिजिपिएम छोडेर तपाईँ फर्मली अस्तिको दिन बिजिपिएममा पस्नुभयो नि त, किन?
होइन, जातिको लागि, आफ्नो मुद्दाको लागि, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बिजेपीले काम गर्छ। अनि राजु विष्टज्यू हाम्रो आदरणीय एमपी सरको हात बलियो बनाउनुको लागि हामी पार्टीमा आएको हौँ।
तर जुन पार्टीले तपाईँलाई रेकग्निसन दियो, पोलिटिकल रेकग्निसन दियो, टिकट दिएर तपाईँ सभासद हुनुभयो, जनताको प्रतिनिधि हुनुभयो नि त, त्यो पार्टी छोड्ने कारण चाहिँ के थियो?
होइन, राजनीतिमा यस्तो थुप्रै कुराहरू भइरहन्छ अनि यस्तो पहिला पनि विगतका दिनहरूमा पनि भएको हो। अनि अहिले नै अब त्यो कारणहरू नबताउँला, तर धेरै जातीय मुद्दा, जातीय हितको कुराहरू सोचेर हामी चिन्नुहुन्छ तपाईँले धेरै अघिदेखि नै मलाई त। अनि मेरो राजनीतिक जीवन विद्यार्थी सङ्गठनदेखि सुरु भएको हो।
थाहा छ मलाई, मलाई थाहा छ।
अनि विद्यार्थी जीवनमा लगभग 12देखि 13 वर्ष हामीले त्यहाँनिर सङ्घर्ष गऱ्यौँ। अनि त्यो सङ्घर्ष केवल जातिको लागि थियो, मुद्दाको लागि थियो। अनि त्यो मुद्दा चाहिँ आज यहाँ आएर साकार हुन्छ भनेदेखि
तर तपाईँको सङ्घर्ष भनेको जातिको लागि, मुद्दाको लागि थियो नि त, तर मुद्दाको कुरा नगर्ने पार्टीमा तपाईँ हुनुहुन्थ्यो नि त, अन्त त्यो त फेरि कन्ट्राडिक्टरी कुरा भएन?
त्यो परिस्थिति थियो, त्यो एउटा समय थियो, त्यो परिस्थिति र समयमा त्यता ढल्नु थियो। अनि अहिले अलिकति अब परिस्थिति परिवर्तन भएको छ, समय परिवर्तन भएको छ नि, समय अनुसार।
र आज तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो बिजिपिएम, आज उहाँहरूको मिटिङ भयो नि त, र उहाँहरूले चाहिँ अब गोर्खाल्यान्डको नै मुद्दा लिएर अगाडि बढ्ने भन्ने कुरा अब अहिले आयो हठात, क्या यसलाई कसरी लिनुभएको छ?
होइन, सम्पूर्ण गोर्खा जाति नै सबै नै आफ्नो जातिको लागि, मुद्दाको लागि कुरा गर्नु यो एकदमै राम्रो कुरा हो नि, यसलाई पोजिटिभली लिनुपर्छ।
र यो तपाईँहरूको सङ्ख्या त 12 पुग्यो नि त, टिएमसीबाट पनि आयो, इन्डिपेन्डेन्टबाट तपाईँहरू 10 जना नि त। यो बिजिपिएम छोडेर आउने सभासदहरूले बिजेपी जोइन गर्नेवाला छन्, उहाँहरूको सङ्ख्या बढ्नेछ भन्ने सुन्दैछु हो।
अहिले यो विषयमा म त्यस्तो केही कमेन्ट गर्न चाहदिनँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।